तैँले पनि लेप घर। होइन, तँलाई हाम्रो केही मतलब छैन। बिस्तारो बढान न बुहारी, बिस्तारो बढारे पनि हुन्छ त। म यहाँ बसेको तैँले देखिरहेकी छिस् त, किन यसरी बङ बङ धुलो उडाउँछस्? यसो पानी छम्केर बढारे हुँदैन?
आमा, हजुरले धुलो उड्छ भन्ने थाहा रहेछ त, सो आज त्यहाँ किन बस्नु भएको छ त? भित्र गएर बस्नु न।
आजभोलि तँलाई के भएको छ बुहारी? म त बोल्नै हुँदैन त, भुइँमा वचन खस्न दिन्न, ठाडो मुख लाएर मुख मुखै लाग्छ। आफूभन्दा ठुलोसँग यसरी मुख मुखै लागेको राम्रो हुँदैन। म त सासु हो तेरो, सासूको अलिकति मान मर्यादा राख्न आउँदैन तँलाई? के साह्रो मुख चलाकी तैँले?
भयो सासु आमा भयो, मैले यति बढालेर के अलिकति धुलो उडेको थियो, फेरि सुनाउन थाल्नु भएन? मैले जता जता काम गर्छु त्यता त्यता पछि पछि लाएर हिँड्नु छ र तपाईँलाई? खुरुक्क भित्र गएर बसे त भइगयो नि, भनेको छु त भित्र गएर बसे हुन्छ भनेर।
तँ किन यसरी च्याठेकी के बुहारी? अब छोरो विदेश जाँदैछ, छोरो विदेश जाने बेलामा त राम्ररी घर परिवारसँग मिलोमतो गरेर बस्नुपर्छ। ठुल्ठुलो आवाजमा यसरी घरै थर्किने गरी करायो भने त घरको लक्षण जान्छ भन्छन्। कस्तो नबुझेको तैँले?
कसैले नजानेको कुरा मेरै सासु आमाले जान्नु भएको रहेछ। भइगयो त, अलक्षिण भए नि भइराखोस्।
होइन सासुबारी के कुरा गर्दैछन् यहाँ?
केही होइन छोरा, बुहारी त्यहाँ बढार्दैछ, म यहाँ गन्थन गरेर बसिरहेको छु।
ए ल ल, मैले हिजो खेतमा मुढो काटेर राखिरहेको थिएँ, त्यो लिएर आउँछु है त।
विशाल एकछिन पख्नु त।
अँ भन त, तिमीले के भन्न खोजेको?
के भन्न खोज्नु नि, हजुर त अब विदेश जाने कुरा छ, अलि छिटो छिटो गरेर विदेश जानुस्।
होइन, म विदेश जाने कुरामा तिमी किन यति धेरै आत्तिरहेछौ? म विदेश कहिले गइदिए हुन्थ्यो जस्तो लागिरहेछ हो तिमीलाई?
हो विशाल, हजुर कहिले विदेश गइदिए हुन्थ्यो जस्तै लागेको छ मलाई। पहिला तपाईँ छिटो गरी विदेश जानुस् त, अनि किन आत्ति आत्ति विदेश पठाएकी रहेछ भन्ने कुरो त्यही गएपछि थाहा पाउनुहुन्छ।
होइन, तिमीले त मलाई विदेश जा कि जा भनेर कर लागिरहेछौ त। अरूका श्रीमतीले आफ्नो श्रीमान सँगै होस् सँगै बसोस् भन्ने ठान्छन्, होइन? तिमीले त मलाई विदेश जा कि जा भनेर कर गरेको गरेछौ त।
विशाल, मलाई अरूको श्रीमतीहरूसँग तुलना नगर्नुहोस् के, मैले भनेको खुरुक्क मान्नुहोस् न। अब त भिजा पनि लगाइसकेको छ, विदेश जानुस्, टन्न पैसा कमाउनुहोस्, अनि सोचे जस्तो आँटे जस्तो सबै कुरा पुरा हुन्छ के।
ल ल, त्यही विदेश जानै भनेर मैले भिसा लगाएको। बरु तिम्रो काम के छ आफू गएर गर, म तल मुढो लिएर आउँछु।
ल ल हुन्छ, छिटो जानु।
होइन, यो श्रीमतीले मलाई विदेश जा जा भनेर पटक पटक किन भनिरहेछ? हुन त हाम्रै भविष्यको लागि सोचेर भनेको होला। ए बरु त्यो मुढो लिएर आउँछु, जान्छु।
त्यसको पैसा एकैछिन नछोड्नु भन्छ, दाउरा ल्याउँछु भनेर गएको पछि पछि कुदेर गई। के नाटक देख्नु परेको यो अचम्म।
भने केलाई कराइरहेछस् हौ त्यहाँ? कहाँ गएर त बुहारी भने?
कहाँ जानु र, त्यसको पैसा सँगसँगै कुदेर गई।
सँगै जानु ठुलो कुरै होइन नि। दुईजनाको केही सरसल्लाह होला, सरसल्लाह गर्न गयो होला नि। दुईजना सँगै जाँदामा त चाहिँ के को एक्लै बजार बस्नु पर्ने?
किन हिँड्नु पर्यो त बुढाको पछि पछि? दाउरा लिएर त घरमै आउँछ नि, उता उतै त जाँदैन नि। बढार्दै गरेको मान्छे कुचो फ्यात्त फालेर कुदी।
भइगयो नि त, भइगयो, जान्दैन त, के भएको छ र? फेरि आएर बढारिहाल्छ नि। यति सानो कुरालाई किन ठुलो बनाउनु पर्यो? तिनलाई पहाड बनायो भने घरमा अशान्ति हुन्छ।
मैले तिनलाई पाड बनाएको छैन, काम गर्न जान लागेको छोरालाई किन अल्मल्याउने भनेर मात्र भनेकी हुँ। हजुर पनि मैले केही बोल्नु हुँदैन, मलाई ठाडै खाइहाल्नुहुन्छ।
भइगयो भइगयो, मैले ठाडै खान खोजेको होइन क्या। मैले बोलो कि मै छुच्चो भइहाल्छ। छोरीहरू पनि अहिलेसम्म घाँस काट्न गएका फर्केर आएका छैनन्। तिमी याद गर्ने होइन।
खाना पनि बनाएको छैन, भित्र गएर खाना बनाऊ बरु। मेरो त बारीको काल्लामा चाहिँ भत्किएको ठाउँमा त बनाउनु थियो, त्यो गैँतीको बिँड भाँचिएर त्यसै बसाएको छ, त्यो बनाएर आउँछु म एकछिन।
बनाउनु बनाउनु के के बनाउनु छ हजुर पनि बनाउनु। बुहारी भनाउँदैले बनायो होला नि त खाना। म एकछिन टुसुक्क बसेको देख्नु हुँदैन होइन हजुरले, काम अराइहाल्नुहुन्छ।
सुन्न दिदी, अब त हाम्रो पनि दाइ विदेश जान लाग्नुभयो, कति धेरै पैसा पठाइदिनुहुन्छ होला है?
हो त नि कान्छी, दाइ विदेश गएपछि त हाम्रो पनि दिन फर्किहाल्छ नि। पैसा पठाइदिनुहुन्छ, नयाँ नयाँ कपडा पठाइदिनुहुन्छ।
दिदी, हाम्रो त दाइ विदेश गएपछि पहिला त म मोबाइलै पठाइदिनु भन्छु नि। मेरो साथीले त नयाँ मोबाइल दाइले पठाएको भनेर कति सान देखाउँछ, अब म पनि देखाउने हो।
चुप लाग, चाहिएछ तँलाई फोन? मलाई त चाहिएको छैन। दाइ सुखले जान लाग्नु भएको र विदेश दुःखले पो जान लाग्नु भएको त, हाम्रो घरको स्थितिले जान लाग्नु भएको। चाहिएको छैन तँलाई फोन। पछि धेरै पैसा कमाउनु भएछ भने मात्रै हामी फोन मागौँला दाइसँग। अरूले जे गर्यो त्यही गर्नु हुँदैन हामीले। अरूले घोडा चढ्यो भनेर हामीले धुरी चढ्नु हुँदैन नि बहिनी।
कति न मैले ठुलो कुरा मागेको जस्तो, त्यही जब एउटा मोबाइल मागेको त हो नि। दिदीको जात त जनाइहाल्ने, खुब डाहा गरेको होला।
नरिसा न बहिनी, मैले त सानै छेस् भनेर पो भनेको त। कहाँ अहिले तँलाई मोबाइल चाहिन्छ त? यो बेला भनेको तेरो पढ्ने बेला हो, अहिले पढाइतिर ध्यान दे। जब तैँले पढाइ सक्छिस् नि अनि मात्रै तँलाई फोन किनिदिउँला के। मैले त मोबाइल मागेको छैन, तैँले चाहिँ किन मागेको भन्न मात्रै खोजेको। यति कुरा गर्दा पनि रिसाउनु पर्छ त लाटी?
त जेसुकै भन्न, दाइ विदेश गएपछि त म दाइलाई मोबाइल पठाइदिनु भन्छु, अनि त्यसपछि दाइले मोबाइल पठाएपछि कान्छी मलाई पनि एकछिन ले न भनिस् भने यी दिउँला तँलाई।
ल ल भयो, एउटै कुरामा धेरै जिद्दी नगर। घाँस काट्न आएको मान्छे गफ लगाएर बसेर हुँदैन। अहिले घरमा आमा बुवा छोरीहरू कहाँ गए भनेर पिर चिन्ता गर्नुहुन्छ। तीमाथि गाईबस्तु पनि भोक्कै छ। हिँड्छौँ घाँस काट्न, हिँड्न झम।
लु लु।
त्यो तल बारीको कान्लो भत्किएछ, त्यहाँ ढुङ्गा फुटाएर चाहिँ गाह्रो लाउँ भनेको, यो गैँतीको बिँड भाँचिएर कामै दिएन।
अब बुढेसकालमा काम गर्ने त हजुर त हो नि बुढो। छोरो पनि आजभन्दा भोलिभन्दा विदेश जाने दिन आइसक्यो। हाम्रो बुहारी कहिल्यै सुध्रिने होइन, के गर्ने होला?
टेन्सन नले बुढी, कस्ता कस्ता आइमी त सुध्रिन्छन्, छोरो विदेश गएपछि आफै सुध्रिहाल्छ नि।
सुध्रिने बुहारी त छोरा घरमै भए पनि सुध्रिहाल्छ नि। हाम्रो त कहीँ नभए चोथाले छे, छोरा विदेश गए पनि के सुध्रेली र बुढा? खै म त पत्याउँदिनँ।
हाम्रो छोरो विदेश गएपछि त्यसका बाउको बिहा देखिहाल्छ नि। त्यो छोराले धेरै लाड प्यार गरेर राखेर पो त्यो मातिएको हो त। हेर्दै जाऊ, दुई चार दिनमा त्यो पक्कै सुध्रिन्छ।
हुन त हो बुढा, दुई दुईवटा छोरी घरमा छन्, एउटा भएको छोरालाई पनि विदेश पठाउनु पर्यो। नपठाउन पाएको भए पनि हुन्थ्यो नि। के गर्ने, हाम्रो घरको आर्थिक स्थितिले गरेर पठाउनै पर्यो। मलाई त साह्रै पिर लागेको छ।
अब बाउको सम्पत्तिले छोरालाई कसलाई पुगेको छ र? अब बढेको छोरालाई विदेश नपठाएर के गर्ने त? यहाँ केही काम पनि पाइँदैन, रोजगारी गर्ने ठाउँ पनि केही पनि छैन। अब विदेश गयो भने त कम्तीमा महिना पैसा बचाएर त पठाउँछ नि, हाम्रो घरको स्थितिमा पनि केही सहयोग हुन्छ, पठाउनै पर्छ नि। तिमी आमा हौ, तिमीले आफूले आफूलाई सम्हाल, मन बाँधेर भए पनि छोरालाई विदेश त पठाउनै पर्छ।
ए आमा र बुवा त यता पो बसिरहनु भएछ, के गफ हुँदैछ दुईजनामा?
यस्तै घरासी गफ गरेर बसे त हो नि छोरा, यता बस्न।
हस् बुवा। अनि बुहारी र बहिनीहरू चाहिँ कता गयो त बुवा?
बुहारी र छोरीहरू त्यहाँ भित्रतिर काम गरिरह होलान्। त्यहाँ बारीमा तल कान्लो भत्किएछ, त्यो कान्लो भत्केर यो गैँतीको बिँड पनि भाँचिएछ, यो बनाएर हामी त्यहाँ यसो गाह्रो लाउँ भनेर जान लागेको। अनि तँ विदेश जान लागिस्, तैँले दुई चार पैसा कमाएर पठाइस् भने यसो हाम्रो घर खर्च पनि टर्थ्यो, अब बहिनीहरूलाई पनि केही सहयोग हुन्थ्यो, तेरो श्रीमतीलाई पनि केही सहयोग हुन्थ्यो कि भन्ने आश गरेको हामीले। खै तेरो आमाले साह्रै पिर गरेकी छ, के गर्ने के गर्ने।
यहाँ धेरै पिरचिन्ता नलिनु क्या बुवा आमा, छोरा मान्छे भएपछि घरमा मात्रै बसेर हुँदैन, खान लाउनु पुग्दैन, एक न एक दिन विदेश जानै परिहाल्छ। बरु मलाई त साह्रै भोक लागेको छ, धेरै पिरचिन्ता नलिनु आमा, बरु मलाई भात हालेर दिनु आउनु।
लु हिँड्न त हिँड।
आउनु न त हजुर पनि खान।
यो चाहिँ कुरा छोराले मुनासिबै गर। छोराको केही बुद्धि पलाएछ कि जस्तो लाग्यो है अब चाहिँ मलाई।
सुन न, काका काम मैले पैसा भनेर आएको थिएँ, तिमी गएर लिएर आऊ त। तिमीले विदेश जा जा भनिहाल्यौ, तिम्रो खुसीको लागि भए पनि म विदेश जान लागेको छु, जाऊ लिएर आऊ।
तिम्रो खुसीको लागि मात्रै नभन्नु के, हाम्रो खुसीको लागि भन्नु न। ठिक छ, म गएर पैसा लिएर आउँछु। हजुरले आमा बुवा बहिनीहरूलाई अराइ पराई गर्नुहोला, बा आमालाई राम्रोसँग सम्झाउनु है, त्यहाँ मैले भनिदिएको छु।
ल ल छिटो गरेर आऊ, म बुबा आमासँग दुःख सुखको कुरा गर्दै गर्छु।
ल ल हुन्छ विशाल, म गएर पैसा लिएर आउँछु। फेरि त्यहाँ बा आमाले त विदेश जानु पर्दैन छोरा भनेर भन्नुहोला, त्यही कुरा मानेर बस्ने होइन। म गएँ।
सपना, यति हतार हतार गरेर त कहाँ जान लाग्यो कि?
कहाँ जानु नि दिदी, मैले मेरो बुढोलाई विदेश पठाउन लागेकी, त्यही भएर पैसा खोज्न हिँडेकी म।
ए ठुलो काम पो गर्न लागेकी रहेछस् त, बुढोलाई विदेश पठाएर टन्न धन सम्पत्ति जोड्ने काम पो गर्न लागेको रहेछस् त। ल ल ठिक छ ठिक छ।
हो नि दिदी, बेलैमा सुख सयल कटाउला भनेर बुढोलाई विदेश पठाउन लागेकी छु। मलाई पनि कहाँ रहर छ र, भर्खर भर्खर बिहा गरेको श्रीमान छुट्न त मन थिएन नि, तर मैले उमेर छँदै कमाउन जानु भनेर पठाउन लागेकी छु मेरो बुढालाई।
ए ल ल राम्रो काम गरिछस्, बेलामै बुद्धि पुऱ्याइछस्। मेरो बुढा त विदेशबाट कमाएर फर्केर आउने बेला भइसक्यो, पहिले पठाएको भए तेरो बुढा नि यति बेला आउने बेला भइसक्थ्यो। जे पनि अहिले चाहिँ बुद्धि पलाएछ तेरो।
त्यही त नि दिदी, हजुरले त बेलामा पठाउनु भयो, टन्न धन पैसा कमाइसक्नु भयो होला है। मैले पनि पठाउनु पाएको भए हुन्थ्यो। अब त्यही सोचले अहिले पठाउन लागेको छु। भोलि बुढाको फ्लाइट छ, अलि हतारमा छु, पछि यस्तो बोल्दै गरौँला है।
ल ल जा।
ए तपाईँहरू मात्रै पो हुनुहुँदो रहेछ त। अनि सपना चाहिँ खै आमा?
अब तेरो स्वास्नी हामीसँग कहाँ बसेर भात खाने बेला भइसक्यो, माथि गएर सुतेकी होला नि, बरु बोलाएर लिएर आइज।
ए भात त खाएको छैनन् उनले?
छैन छैन खाएको।
जा छोरा, त्यो रिसाएर सुतेकी हो कि सन्चो नभएको हो कि हामीलाई त केही पनि थाहा छैन। बरु गएर उठाएर लिएर आन।
ए ल ल बा, म उठाएर लिएर आउँछु।
भोलि छोरो हिँड्ने होला, अब भात पनि नखाइकन माथि गयो, आफू पनि खान्न, अब छोरालाई पनि पठाउँदिन।
ठिकै छ, अब उनीहरूकै मन खुसी, आए पनि आउन् नआए पनि नआउन्। अब हामीले तेरो बुढीलाई बोलाएर लिएर आइज भात खान भनेर भनेकै हो क्यारे। अब आउँदैन भने हाम्रो के दोष।
हाम्रै भाउजूको बानी पनि कहिले नसुध्रिने भयो। ल आमा, हामी चाहिँ खाना खाऊँ।
खोइले अब के गर्छस् त, तेरो भाउजू त्यस्तै छ के रे?
सपना, तिमीलाई बेला बेला के हुन्छ हँ? आमासँग नि मुखमुखै लाग्थ्यौ रे। अनि यहाँ कतिखेर आएर सुतेको?
म एकछिन अगाडि आएर सुतेकी थिएँ विशाल। कति बेला मैले के भनेछु र आमालाई? अनि फेरि हजुर चाहिँ आमाले के भन्नुभयो, बुवाले के भन्नुभयो, बहिनीहरूले के भने भनेर त्यही कुराको चियो चर्चा गर्दै हिँड्नुहुन्छ कि के हो? अब ती कुराहरूको चियो चर्चा गर्न छोडिदिनुहोस्।
मैले त्यस्तो भन्न खोजेको होइन सपना। बुढा भएको बा आमाले भनेको मान्दिनौ रे। बुढा भएको बा आमालाई रौनी काम नगर भन्न मात्रै खोजेको।
विशाल, त्यस्तो कुरा नगर्नु मसँग। यो विषयमा भोलि बिहान उठेर कुरा गरौँला। खुरुक्क लाएर सुत्नु।
ल छोरा, घरको जिम्मेवारी वहन गरेर विदेश जाँदैछस् क्यारे। तैँले यहाँको केही पिर चिन्ता गर्नु पर्दैन। बहिनीहरू तेरो श्रीमती आमालाई हेर्ने म छु, पिर नगरेस्।
हस् बुवा, हजुर आफ्नो आमाको र बहिनीहरूको ख्याल गर्नु। म हजुरहरूकै लागि भनेर विदेश जान लागिरहेको छु। म त्यति आफ्नो कर्तव्य पुरा गरिहाल्छु नि बुवा।
बाबु, तँलाई विदेश पठाउन मन त थिएन, तर के गर्ने, हाम्रो घरको बाध्यताले गरेर तँ विदेश जानु पर्यो। आफ्नो ख्याल राखिस्, बाउ आमा बहिनी श्रीमतीलाई सम्झेर फुर्सदमा कहिले कहिले फोन गर्नु, टाइममा खाना खानु।
हस् आमा, हजुरले मेरो केही पिर चिन्ता नलिनु। बरु तपाईँ बिरामी हुनुहुन्छ, समय मिलाएर दबाई खानु। म पुगेपछि हजुरहरूलाई कल गरिहाल्छु।
सुन्नु न दाइ, तपाईँ पुग्ने साथै मलाई एउटा मोबाइल चाहिँ पठाइदिइहाल्नु है।
हेर न हेर यो, चुप लाग, दाइ जान पाएको छैन, मोबाइल चाहिएको छ।
बहिनी, त किन यति धेरै आत्तिरहेछस्? त राम्ररी पढ, पछि तैँले जे जे भन्छस् त्यही त्यही पुर्याइदिइहाल्छु नि।
भयो, हिँड्ने बेलामा नाना थरीको कुरा गरेर दाजुलाई नभोल्याऊ त तिमीहरूले। राम्रोसँग जानु भन्नु चाहिँ छैन, जानु कता हो कता अहिलेदेखि मोबाइल they के दे भन्छौ तिमीहरू, के भएको तिमीहरू?
त्यही त भनेको नि, छिटो जानुस् छिटो जानुस् बुढो, उता प्लेन छुट्यो भने के गर्ने? यिनीहरूले त जे पनि माग्छन् नि। पुग्ने बित्तिकै फोन गर्नु है, गइहाल्नु।
हस् बुवा, सबै जिम्मेवारी हजुरको काँधमा छ। ल अहिले म परदेश लागेँ है त बुवा।
यता सुन बाबु, यहाँको तैँले केही पिर चिन्ता लिनु पर्दैन, म छु। जोरी पारीका अगाडि गरेर देखाउनु पर्छ। पैसा कमाएपछि हाम्रो जे छ यहाँ घरको स्थिति सबै कुरा समाधान हुन्छ। तैँले विचार गरेस्, बेला बेलामा फोन चाहिँ गरेस् है बाबु, यहाँको केही पिर चिन्ता नगर।
किन पिर गर्ने हो र? पिर त विदेश गइसकेपछि जब आफूले पैसा कमाइन नि त्यसपछि मात्रै पिर गर्ने हो। ए विशाल, त फेरि किन ढिला गरेका छस्? चाँडो हिँड चाँडो हिँड, अहिले यहाँ ढिला गरेपछि उता प्लेन छुट्छ। अब तपाईँहरूले पनि केही पिर नगर्नुहोस्। ओइ आइज न छिटो जाउँ।
करम सुन त, तँ त विदेश जाने बेलामा नि च्यातिएको झोला च्यातिएको ज्याकेट लाएर हिँडिरहेछस् त।
विशाल, तैँले पनि कस्तो कुरा गर्छस् यार। यही च्यातिएको कोट अनि यही फाटेको झोला बोकेर गाउँमै हुर्केको मान्छे हुँ म। नयाँ कोट, नयाँ झोला अनि नयाँ जिन्दगी बनाउनको लागि त म विदेश जाँदैछु त यार। तैँले यति कुरा पनि बुझ्दैनस्?
आहा, कति मिठो मन छुने कुरा गरिस् नि। तँलाई पनि मेरो बुढीले जस्तो विदेश जा जा भनेर पठाएको त होइन नि।
कस्तो कुरा गर्छस् कि विशाल? मलाई मेरी श्रीमतीले परदेश जा भनेकी छैनन् नि। तर के गर्नु, हामी छोरा मान्छे हरेक जिम्मेवारीले काँधमा थिचेपछि परदेशिन बाध्य हुनुपर्दो रहेछ।
ठिक छ, यहाँ बाटोमा उभिएर धेरै मन बिगार्ने कुरा नगरौँ, हिँड्जाउँ। परदेशमा कस्तो जागिर पाउने हो, उतै बसेर कुरा गरौँला।
भाउजू, भाउजू, हजुर त सुतिराख्नु भएको रहेछ। म र कान्छी घाँस काट्न जङ्गलतिर जान्छौँ, हजुर उठेर घरको धन्दा गर्नुहोस् है।
हुन्छ हुन्छ नानी, जानुस्, म घरको काम सबै गरिहाल्छु नि।
आमा रोइराख्नुहुन्छ, हजुरले केही भन्नुहुन्छ कि भाउजू? अबदेखि केही पनि नभन्नुहोस् है आमालाई।
ल नानी, आमालाई मैले त्यस्तो के भनेकी छु र आमा रुनुहुन्छ र? मैले त केही पनि भनेकी छैन। घरको सानो सानो कुरा पनि विदेशमा दाइलाई लगाउनुहुन्छ कि के हो आमाले? म त मेरै पुईको कमाइ खाएर बसेकी छु, मैले त कसैलाई केही पनि भनेकी छैन।
अनि भाउजू, बुहारी जस्तो मान्छे भएर यतिका समयसम्म सुतेर बस्नु भएको छ त, गाउँलेले देखे भने के भन्छन्?
ह्या नानी, गाउँलेले के भन्छन् भन्ने कुराको पछि नलाग्नुहोस् न। मलाई सुत्न मन लाग्यो सुते, तपाईँ आफ्नो काममा जानुहोस् न, घरको काम गर्छु भनेकै छु त।
ल ल भाउजू, हजुर जस्तो महारानीसँग के बोल्नु, गएँ म।
दिदी, के भएर आज तपाईँ निराश भएर बस्नुभएको छ त?
के हुनु र सिर्जना, एउटा भएको छोरा पनि विदेश पठाउनु पर्यो, त्यही भएर कस्तो नरमाइलो लागिरहेको छ। छोरा कतैबाट आमा भनेर आउँछ कि जस्तो कस्तो झझल्को आइरहेको छ मलाई।
आ दिदी, छोरो कमाउन पो विदेश जानुभएको हो त, किन निराश भएर बस्नु पर्यो? हाम्रो सासू पनि छोरो विदेश जाँदा यस्तो निराश भएर बसेकी थिइन्, अहिले त पैसाको पिठो खेलाउनु पाएपछि खुसी हुन्छन्। छोराले पैसा खनखनी पठाउन थालेपछि तपाईँ खुसी भएर बस्ने दिन आउँछ, निराश नहुनुहोस् त यसरी।
खोइ सिर्जना, के खुसी हुनु र, आफ्नो सन्तान वरिपरि बसिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। के गर्ने र, आफ्नो घरको दुःख र बाध्यताले गरेर एउटा भएको छोरो पनि विदेश पठाउनु पर्यो। म कहाँबाट खुसी हुन सक्छु र?
खुसी हुन पर्छ दिदी, खुसी हुन सिक्नुहोस्। अनि बुहारी खोइ त? बुहारीसँग सानो थोरै काम थियो।
खोइ सिर्जना, त्यतै कता होला बुहारी। छोरो विदेश गएपछि बुहारीको खुट्टो भुइँमै छैन। म बोलाउँदिनँ, तिमी आफै बोलाऊ।
ए सपना त्यस्तै भइसकेछ, ख्याल गर्नुहोस् है तारा दिदी, ख्याल गर्नुहोस्। दुनियाँको छोराहरू विदेश गएपछि बुहारीहरू बिग्रेर हिँडेको देखिरहेको छु, तपाईँको बुहारी पनि भुइँमा खुट्टा छैन भन्नुभएको छ। छोरो उता पैसा कमाउने, बुहारी यता रमाउने, भोलि छोरो फर्केर आउँदाखेरि न पैसा न बुहारी होली नि फेरि। तारा दिदी विचार गर्नु है।
खोइ सिर्जना, यो विषयमा त मलाई केही कुरा थाहा छैन। हामीले भनेको पटक्कै टेर्दिन। मैले बुहारीलाई सम्झायो भने उल्टै बुढोले मलाई कराउनुहुन्छ। हामी जस्ताले भनेको कहाँ टेर्छ र अब? पहिला छोरो विदेश नजाँदा त मलाई मान्छे गन्दिन थिए, अब त उसको लोग्नेले पैसा पठाइसक्यो, अनि हामीलाई कहाँ टेर्छ र?
ल ठिक छ तारा दिदी, अहिले त्यो घरमा छैन जस्तो छ, एकछिनपछि आएर म राम्ररी सम्झाइदिन्छु तपाईँको बुहारीलाई।
हुन्छ बहिनी।
ल म गएँ है त।
हामी घरकै मान्छेले भनेको त पटक्कै टेर्दिन, अब गाउँको मान्छेले भनेको टेर्छ होला त? खै मैले त पत्याइनँ।
हजुर सन्चै छु। अनि पैसा पनि पठाउने होला नि अब, 1 लाख जति पठाइदिनु है। हुन्छ।
आन्टी कोसँग हो आज खुसी हुँदै बोलिरहनु भएको छ भिडियो कलमा?
कोसँग बोल्नु र, तिम्रै अङ्कलसँग कुरा गरेर बसेकी थिएँ नि। अङ्कललाई विदेश पठाएको छु, धेरै भयो थियो फोन नगरे, अनि आज बोलेकी।
ए अङ्कल विदेश गएर धेरै टन्न पैसा कमाएर पठाउनु भएर होला नि त तपाईँ यति धेरै खुसी हुनुभएको आन्टी।
त्यही त नि छोरी, पैसा त मेरै नाममा आउँछ, पैसा त मलाई नै पठाउनुहुन्छ। मैले ऋण गरेर पठाएँ कि अब मैले ऋण पनि तिर्नु पर्यो, यता व्यवहार पनि मिलाउनु पर्यो। अब त म पनि यो घरमा धेरै दिन बस्दिनँ होला छोरी। अब अर्कोचोटि पैसा पठाउनु भयो भने उतै सहरतिर गएर कोठा लिएर बस्नु पर्ला, त्यही सोचेकी छु।
ए हो र आन्टी, तपाईँ मात्र सहर जाने हो कि हजुरबा हजुरआमा बहिनीहरूलाई पनि सहर लिएर जानुहुने हो नि?
कहाँ म उहाँहरूलाई लिएर जान्छु त, म त एक्लै जान्छु। यस्तो बुढाबुढीहरू बोकेर हिँड्नु पनि हुँदैन के, एक्लै गएपछि छुट्टै हुन्छ।
ए काकीका त दिन फर्केछन् क्यारे, हामीलाई सहर गएर चाहिँ नभुल्नु होला नि फेरि।
कहाँ भुल्छु र म, आफ्नै छोरीलाई पनि भुल्ने कुरा हुन्छ र? बरु सहरतिर आयो भने मेरोमै बसौले है।
काकी धेरै खुसीको कुरा सुनाउनु भयो, यही खुसीको कुरा म घरमा गएर भन्छु। ल काकी अहिलेलाई चाहिँ म गएँ है त।
हुन्छ छोरी।
खै छोरो विदेश गएको पनि यतिका दिन भइसक्यो, अब पहिले पहिले त पैसा पठाउँथ्यो, अहिले त हामीलाई त हेर्दै हेर्दैन। बुहारीलाई पैसा पठाएर उसैले राखेको हो कि अब पैसा पठाउँदै नपठाएको हो कि?
यसको विषयमा म ठुल्दाइसँग गएर एकचोटि कुरा गर्नै पर्ने हो बुढी।
अब के गर्ने त? छोराले अब पहिला पहिला हजुरलाई पैसा पठाउँथ्यो, अहिले अब बुहारीले एकोहोऱ्याइसक्यो नि छोरालाई। बुहारी पनि हाम्रो छेउछाउ नजिकै पर्दिन, परपरै हुन्छ। अब के गर्ने त हामीले? केही उपाय छ भने गर्नु के रे?
पैसा त पठाउँदै होला, त्यसले पैसा पठाएर चाहिँ बुहारीले लुकाएर हामीलाई चाहिँ नभनेकी हो कि? त्यो पनि त बुझ्नु पर्यो, कसैलाई बुझ्न लाउनु पर्यो कि।
अब मसँग बोल्दै बोल्दिनँ, मलाई त बुहारीले देखि सहन्न, मेरो छाया देख्दा पनि रिस गर्छ मलाई।
अब के गर्छस् त? आफ्नो भाग्य यस्तो हो भन्ने चित्त बुझाउनु। अब बुहारी यस्तै पऱ्यो त, अब हामीले केही भनौँ भने बुहारी तलमाथि भयो भने छोराको भविष्य बिग्रला भन्ने डर। अब केही नभनिकन यसैमा चित्त बुझाएर बस्नुपर्छ। तिमीले पनि त्यही गर। बरु म त ठुल्दाइसँग गएर त्यसको विषयमा केही कुरा गरेर आउनु पर्यो। तिनले सम्झायो भने केही मानिहाल्छ कि।
हुन्छ हुन्छ, अब छोरीहरू पनि घाँस काट्न गएको खै आइपुगेका छैनन्। छोरालाई विदेश पठाएर बुढेसकालमा सुख पाउला भनेको कुकुरले नपाएको दुःख पाउने भयो। अब के गर्ने?
ल ल, धेरै दुःख नमान, म त ठुल्दाइसँग गएर बुझेर आउँछु, सल्लाह मागेर आउँछु।
सिर्जना दिदी, बाख्रा डाले घाँस काटेर आउनुभयो कि क्या हो?
अँ सबिता, बाख्रा कराएर आएको थियो अनि डाले घाँस काटेर लिएर आएकी। अनि तँ चाहिँ कता हिँडेकिन लरक लरक पर्दै?
अँ दिदी, तल सपना आन्टीको घरसम्म गएर आएको।
ए तेरो सपना आन्टीलाई पो भेटेर आएको थिएँ? अनि के छ त तेरो सपना आन्टीको आजभोलिको गतिविधि?
के हुनु र दिदी, हाम्रो आन्टीको बारेमा त हजुरलाई थाहा छँदैछ नि। हाम्रो अङ्कल विदेश गएदेखि त आन्टीको त भुइँमा खुट्टै नै छैन त।
ए त्यो सपना कहिले सुध्रिने भएनन्, त्यो बुढी भएकी सासु रुँदा रुँदै मर्छिन् होला कुन दिन। कति रुवाउन सकेकी होला त्यसले सधैँभरि।
खै के भन्नु र दिदी, हुन त हाम्रै नै आन्टी हुन्। सासूलाई देखि सहनुहुन्न, हामीले भनेको त झन् के मान्नुहुन्थ्यो होला र। त्यही भएर म त केही कुरा नगरिकन घरायसी कुरा मात्र गरेर फर्केकी हुँ।
ए ठिकै गरेछिस् त सबिता, घरेसी कुरा मात्र गरेर आइछिस्। म पनि यही गाउँकी बुहारी हुँ, यही गाउँको बुहारी भएको हिसाबले त्यसलाई पनि दुई चार कुरा गरेर आउँछु म। जा त, म तँसँग कुरा गर्छु।
बुहारी होइन के हो तेरो पारा? सासु ससुराले खाए कि खाएनन्, नन्दले खाए कि खाएनन्, मासु र भात पस्केर बुहारी भएर गम गम खाएकी छेस् नि त। होइन तँलाई हाम्रो केही मतलब छैन?
सासु आमा, आरामले खाना लाछु, खाना त दिनु न। मैले के गरेको छु र? आफ्नै पैको कमाइ खाएको छु, भात खान नपाउने हो र?
पोइ तेरो भए पनि छोरा त मैले पाएको हो नि, त्यो सम्पत्तिमा हाम्रो पनि अलिकति अधिकार लाग्छ होला नि। हुन त तैँले मलाई देखिसहन्न, यति अत्याचार पनि नगर के बुहारी। मेरो पोइको सम्पत्ति खाएको भनेर कति रुवाउँछेस् के मलाई? त्यो सम्पत्ति त यो सबै घर परिवारकै हो नि, तेरो मात्रै हो र? यति साह्रो सासूलाई नरुवा, तँलाई मेरो आँसु पनि लाग्न सक्छ। एक्लै बसेर तँलाई गम गम खान कसरी रुचेको?
यति भात खान पनि सुक्खासँग दिन होइन।
हुँदैन, रिसाले थालै फालिदिएर गई। के गर्ने होला हे भगवान, बोल्नै हुन छोडो।
बहिनी, आज त घाँस काटेर घर फर्किन पनि ढिला भयो। आमा बुवा कति धेरै आत्तिनु भयो होला है। किन आत्तिने हो र, आज मात्रै आएको हो र घाँस काट्नलाई? सधैँ आइराखेकै पो छ नि। ल ल छिटो छिटो जाउँ, अहिले फेरि अरू काम गर्न ढिला हुन्छ।
यो बुहारीले एक्लै बसेर भात खाइस् भनेको भातको थालै झट्टर हानेर कता हिँड्ने। छोरा विदेश गएदेखि त झन् केही बोल्नु हुँदैन, सधैँ मनभित्रै रोएकी थिएँ। आज त मुटु नै फुट्ला जस्तो भयो मलाई, डाक्को छोडेर रुनु मन लाग्यो। छोरा विदेश पठाएर सुख पाउला भनेको त बुहारीले दिनरात धरधरै रुने बनाई। के गर्ने होला अब, कसरी बस्ने, कहाँ गएर मरौँ जस्तो भयो मलाई। यो घरमा कसरी बस्नु हे भगवान। बुहारीले मलाई देखी छैन, केही बोल्नु हुँदैन, खाउँला जस्तो गरेर आउँछ मलाई।
ए सासु आमा, के बाहिर बसेर रोएर नौटङ्की देखाइरा? रुनुहुन्न, अलक्षिणा लाग्छ भनेको होइन? कस्तो अलक्षिणा लाएर बसेको?
तैँले मलाई किन यसरी हेपेकी? केही बोल्नु हुँदैन, दिनकै रुवाउँछ मलाई। तेरो आफ्नै आमा जस्तो सोचेर मलाई माया गर्नु सक्दिनस्? तैँले मलाई कहिलेको बदला लिँदैछस्? कुन जन्ममा मैले के पाप गरेको थिएँ र?
खुब मेरो पैको कमाइ खाम्ला भनेर रोएको नाटक गरेकी हौली होइन? सम्झिने हो, सम्झिने हो। मान्छेको अगाडि रोएर देखाउन पाए बुहारीले मलाई हेला गरी भनेर सारा गाउँलेलाई सुनाएर मलाई आरोप लाउन खोजेकी हौली होइन? तिमीले यो घरमा कसले के गरेको छ? यो गोहीको आँसु झार्नु पर्ने? धेरै बढी नहो है सासु आमा, फेरि मेरो हातको भेटौली नि तिमीले।
मेरो छोरालाई विदेश पठाएर तैँले मलाई मार्न खोजेकी होला। मार्न त आइज, मार, घाँटी न्याकेर मार, अनि तँलाई आनन्द शान्ति मिल्ला।
तिमीले अझै भनेको सुनिनौ? नरो भनेको झन् बढी बढी रुन्छन्। यिनलाई त म अझ के गरौँ ल, मारिदिउँ कि क्या हो बरु? मारिदिन्छु म। भाउजू, भाउजू के गर्नुभएको यो?
बुहारी के गरेको हँ तिमीले? होइन बेला बेलामा तिमीलाई के को भूत चढेको हँ? तिमीलाई भूत चढ्छ कि क्या हो? तिमीले सासु ससुरामाथि गर्नुपर्ने व्यवहार यस्तै हो? छोरो विदेश गयो भन्दैमा तिमीले हामीमाथि फाइदा उठाउन खोज्यो कि?
त्यही त नि बुवा, आफ्नो आमा सराको सासूलाई हात उठाउन लाज पनि नभएको। माइतमा यही संस्कार सिकाएको थिएँ कि क्या हो भाउजू?
अब त घरमा बुहारी छे भनेर छोडेर हिँड्न पनि डर मर्दा भयो।
बुवा, तपाईँ कुरा नबुझी नबोल्नुहोस्। आज यति मैले गरेको व्यवहार तपाईँले देख्नुभयो। हिजो बिहान सासूले म माथि गरेको व्यवहार चाहिँ कसले देख्छ हँ?
के गरेको थियो तिमीले आजले?
ए सुन्नुहुन्छ बुवा, हिजो बिहान आमाले म माथि कस्तो व्यवहार गरेकी थिइन्, ल सुन्नुहोस्।
होइन ए बुहारी, तँलाई माइतमा तेरी आमाले अलिकति संस्कार पनि सिकाएको छैन? ला तँलाई यही हो तेरो ढङ्ग। ए बुहारी, डाँडामाथि घाम लागिसके, उठ्ने बेला भएको छैन?
आमा, आज मलाई अलि सन्चो छैन, त्यही भएर अलि बेडसम्म सुतेकी।
हेर हेर, अझ सन्चो छैन रे, उठ्न मन लागेन भनेर नाटक देखा न बरु। काम चोर आइमै, म सासु हो सासु, लोग्नेलाई चाहिँ काम गर्न पठाएर त चाहिँ मस्त सुतेर बसे कि तँलाई कप्पल सोपल निगाएर घरबाट निकाला गरिदिन्छु मैले।
पठाइछ मेरो छोरालाई, मेरो छोरालाई काममा पठाएर मस्त सुतेकी थिएछ होइन तँ चाहिँ?
मैले भनिसकेँ त, मलाई आज सन्चो छैन। सपना, तिमी एकछिन आराम गर्दै गर, म बाहिरको काम गर्छु भनेर हजुरको छोरा उठेर जानुभएको हो।
तँलाई केही भएको छैन, तैँले यो सब नाटक गरेको। जुर्का उठ, काम गर्न हिँड। उज्यालो भइसक्यो, भाले बासिसक्यो, यतिखेर घर लिप्ने हो?
आमा, मलाई माफ गरिदिनुहोस् है, आज उठ्नु अलिकति ढिला भयो, भोलिबाट समयमा उठेर लिप्छु नि।
तेरो यो नाटक कहिलेसम्म सुन्नु मैले? जहिले पनि आमा ढिलो भयो माफ गरिदिनु, यही होइन तेरो जहिले पनि। लिप घर अलक्षिणा ढङ्गर सक्यो कि आइमै।
ए, मलाई यो घरमा बिहा गरेर किन भित्राए भनेको त दिन रात धरधरी रुवाउन पो रहेछ। अब यस्तो योजना बनाउँछु कि फकाई फकाई बुढालाई विदेश पठाउँछु, अनि मैले यो दुईटा बुढाबुढीलाई यस्तो यातना दिन्छु, मैले एक एक बदला लिनु छ। अब मैले यो सासूलाई कसरी रुवाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। हो, मैले यही कुराको बदला लिन्छु भनेर मन नहुँदा नहुँदै पनि मेरो बुढालाई विदेश पठाएर नाटक मात्रै गरेकी हुँ बुवा।
ए भनेपछि तिमीले त्यही बदला लिनका लागि दिनदिनै सासूलाई यसरी रुवाएको होइन त?
हो, बुझ्नुभयो नि बुवा, मैले आजसम्म यति नगरेको भए हजुरको छोरा र मेरो उहिले सम्बन्ध छुटिसक्थ्यो। अहिले छोरा विदेश जानुभएको छ, मैले पैसा थपक्क बैङ्कमा राखेकी छु, अनि मैले हजुरको छोराको घर धानेर बसेकी छु। म उस्तै खाले आइमे भइदिएको भए छोराले कमाएको धन सबै उडाएर यो भएको सिरी सम्पत्ति पनि कुम्लाएर बाटो लागिसक्थ्यो होला। धन्न आजसम्म हजुरहरूको इज्जत जोगाएर बसेकी छु।
स्याबास बुहारी, हामीले तिमीलाई बुझ्न सकेनछौँ। तिमी त महान नारी रहेछौ। हामीले त हो न हो तिमीले सम्पत्ति सबै कुम्ल्याएर हामीलाई छोडेर जाने भयो भन्ने सोचेकी थियौँ, तर त्यो होइन रहेछ। म हामीलाई माफ गरिदेऊ बुहारी, हामीबाट गल्ती भयो।
बुहारी मलाई पनि माफ गरिदेऊ, तिमी जस्तो महान बुहारीलाई बुझ्न सकिनँ मैले।
भाउजू, मलाई पनि माफ गरिदिनुहोस् है।